जनताको बिचमा नाङ्गेझार पार्नेछौँ। हामीले भनेका छौँ। अर्को दलाल सामाजिक क्षेत्रमा छ। सामाजिक क्षेत्रका दलालहरू आज खास गरी धर्मको नाममा एनजिओ आइएनजिओको नाममा आएका छन्। तपाईँहरू सबैले सुन्नुभएको छ, केपी ओलीले होली वाइन खाए। कम्युनिस्टको नेता के हो होली वाइन? हिन्दू धर्मको हिसाबले भन्ने हो भने पञ्चामृत जस्तो रे, विज्ञानका हिसाबले भन्ने हो भने शुक्रकीट, क्रिस्चियन धर्मको पञ्चामृत खाँदै केपी ओली हिँडेका छन्। आज क्रिस्चियनहरूको डलर खाएर, आज क्रिस्चियनहरूको पैसा खाएर केपी ओलीदेखि प्रचण्ड हुँदै महरा हुँदै शेरबहादुर देउवासम्म क्रिस्चियन कम्युनिटीलाई देशव्यापी रूपमा विस्तार गर्ने र नेपालका मौलिक संस्कृतिहरूमाथि धावा बोल्ने र नेपालका आफ्ना संस्कृतिहरूलाई अतिक्रमण गर्ने र उनीहरूका डलरहरू फसाउने काममा दलालहरू लागिरहेका छन्। हामी भन्न चाहन्छौँ, पैसाको लोभ पारेर एकनाथ ढकाल जस्ता धार्मिक क्षेत्रका दलालहरूले आज जसरी हाम्रो देशको बदनाम हुने गरी नेपालको संस्कृति र नेपालका आफ्ना मौलिक आधारहरूलाई ध्वस्त पार्ने गरी जसरी जनयुद्ध जिन्दाबाद भन्ने नाराहरू मेटेर जनयुद्ध मनाउने तिमीहरूलाई अधिकार छैन। जनयुद्धका पक्षमा लेखिएका नाराहरूलाई मेट्न लगाउने अनि जनयुद्ध मनाउने, जनयुद्ध मनाउन हिँडिरहेका नेता कार्यकर्ताहरूलाई गिरफ्तार गर्ने, झुटा मुद्दा लगाउने, जेलमा सडाउने अनि जनयुद्ध दिवस मनाउने, यो नाटक धेरै समय नगर, यो नैतिक हराम कुरा धेरै समय नगर। हामी भन्न चाहन्छौँ, हाम्रो देश तिमीहरूले जसरी लुटेर खायो, यो लुटबाट हामी बचाउनको लागि क्रान्तिको आँधीबेरी अगाडि बढाउँदैछौँ। हाम्रो देश यदि यी नेताहरूले नलुट्ने हो भने, यो देशका दलाल पुँजीपतिहरूले नलुट्ने हो भने हामी छिटै नेपाललाई वैज्ञानिक समाजवादको दिशातिर लैजान सक्छौँ। म जनसमुदायहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले कसरी वैज्ञानिक समाजवादको दिशातिर देशलाई लग्न खोजिरहेको छ। सामान्य तिनवटा कुरामा मात्रै सुधार गर्यो भने हामी संसारका सबभन्दा धनी मानिस बन्न सक्छौँ। पहिलो कुरा हो जडीबुटी। आज 9वटा जिल्लामा यार्सा गुम्बा छ जसलाई बिउ रोप्न पनि पर्दैन, मल हाल्न पनि पर्दैन। टिप्ने बित्तिकै 5 लाख रुपियाँ केजी, हङकङको बजारमा पुर्याउने बित्तिकै 1 करोड रुपियाँ प्रति केजी। त्यस्तो यार्सा गुम्बा हाम्रो 9वटा जिल्लामा छ। आज बुद्ध चित्त एउटा बुट्टाबाट 5 लाख रुपियाँ फल्छ। एक रोपनी जमिनमा 10वटादेखि 20वटा रुख लगाउन मिल्छ। एक वर्षमा एउटा किसानले एक रोपनी जमिनमा 1 करोडदेखि 2 करोड रुपियाँ कमाउन सक्छ। हामीसँग अलैँची छ, हामीसँग मधेसमा कुरिलो छ, चिराइतो छ। हिमाल पहाड र तराईमा रहेको जडीबुटीलाई मात्रै हामीले व्यवस्थापन गर्ने हो भने हामी संसारका सबभन्दा धनी मानिस बन्न सक्छौँ। हाम्रो देशमा 2 लाख मेगावाट विद्युत निकाल्न सक्ने तागत छ। अहिले 1 लाख मेगावाट विद्युत मात्रै नेपालमा निस्किरहेको छ। 1000 मेगावाट मात्रै विद्युत नेपालमा अहिले निस्किरहेको छ, रनिङमा छ। 1900 मेगावाट विद्युत निकाल्ने हो भने नेपाल पुरै झिलिमिली हुन्छ। 5000 मेगावाट विद्युत निकाल्ने हो भने नेपालका कल कारखाना, उद्योग धन्दा, गाडी घोडा सबै हामी बिजुलीबाट चलाउन सक्छौँ। 10,000 मेगावाट विद्युत निकाल्ने हो भने एक टुक्रा दाउरा कसैले बाल्नु पर्दैन, एक सिलिन्डर ग्यास कसैलाई चाहिँदैन। बाँकी रहेको 1,90,000 मेगावाट विद्युत यदि हामीले बनाएर बेच्ने हो भने, उत्पादन गरेर बेच्ने हो भने यहाँको बाटोघाटो, पुल पुलेसा, मान्छेहरूको आम्दानीको कुरा छोड्नुहोस्, तपाईँहरूले सुनिरहनु भएको निजगढ काठमाडौँ फास्ट ट्र्याक जस्तो केही बाटोहरू हाम्रो देशमा सुनको बनाउन त भन्दाखेरि पनि पुग्ने सम्पत्ति र पुँजी छ। हामी त्यति धेरै धनी छौँ, हामीसँग त्यति ठुलो पुँजी छ। हामीले हेरिरहेका छौँ पर्यटनमा आज 6 करोड चिनियाहरू विदेश भ्रमणमा निस्किन्छन्। त्यो 6 करोड मध्ये 10% चिनियाहरूलाई मात्रै तिमी नेपालमा बुद्ध जन्मेको देश र सगरमाथाको देश हुँदै संसार घुम्न निस्क भन्न हामीले सक्यौँ भने 1% मात्रै इन्डियामा विकास भएको अहिलेको मध्यम वर्गलाई नेपालमा भ्रमण गराउने हामीले वातावरण बनाउन सक्यौँ भने नेपालको पर क्यापिटल इन्कम, प्रति व्यक्ति आय आजकै मितिमा पनि जापान या स्विजरल्यान्डको भन्दा माथि हुन्छ। हामी यति धनी छौँ। तर यो देशका शासकहरूले, यो देशका लुटाहरूले, यो देशका बदमासहरूले हामीलाई त्यो गर्न दिएका छैनन्। उनीहरूले लुटेर खाए, उनीहरूले ठगेर खाए र उनीहरूले बदमासी गरे। हामी यही कुरा तपाईँहरूको बिचमा भन्न आएका छौँ। यहाँ पुलिस मित्रहरूले सुनिरहनु भएको छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले निर्माण गर्ने वैज्ञानिक समाजवाद आएपछि आजका पुलिस साथीहरू, कर्मचारीहरू, व्यापारीहरू, युवा साथीहरू, हामी सबैलाई तपाईँहरूको अगाडि भन्न चाहन्छौँ कि आजको मितिमा पनि हामीले एकजना युवालाई रोजगारको लागि 25 रुपियाँ अमेरिकी डलर प्रत्येक दिन दिन सक्ने हामीसँग पुँजी छ, हाम्रो देशको सम्पत्ति छ। 25 रुपियाँ एक दिनको तलब भनेको नेपाली धन्नै 2500 रुपियाँ हुन्छ। त्यो भनेको महिनाको 75,000 रुपियाँ तलब हो। हामीले निर्माण गर्ने वैज्ञानिक समाजवादमा हरेक युवाको न्यूनतम रोजगारी, न्यूनतम पिउन या सबभन्दा सानो कर्मचारीको, सबभन्दा सानो जागिरेको न्यूनतम तलब 75,000 हुन्छ। जागिर खान नपाउने बेरोजगारहरूको लागि 37,500 बेरोजगार भत्ताको व्यवस्था हुन्छ। आजको स्थितिमा भोलि महँगी बढ्दै जाँदा, अरू क्रय शक्ति बढ्दै जाँदा, उत्पादन बढ्दै जाँदा त्यो बढ्दै जाँदा हामी पुलिस साथीहरूलाई भन्न चाहन्छौँ के वैज्ञानिक समाजवाद आएपछि तपाईँहरूले न्यूनतम तलब 75,000 पुग्दा तपाईँहरूलाई घाटा पर्छ? हामी आर्मी साथीहरूलाई भन्न चाहन्छौँ के वैज्ञानिक समाजवादले तपाईँलाई नोक्सान पार्छ? हामी युवा साथीहरूलाई भन्न चाहन्छौँ के तपाईँहरूले आफ्ना साना साना लालाबालाहरू, प्रेमी प्रेमिकाहरू, बुढा भएका आमा बुवाहरू, गाउँले छरछिमेकीहरूलाई छोडेर आज त्यो टन्टलापुर घाममा अरबका खाडीहरूमा भेडा चराउनको लागि, अफ्रिकाका जङ्गलहरूमा सर्प टिप्नको लागि र कोरिया र जापानमा टोयलेट सफा गर्नको लागि तपाईँहरू जानुपर्ने स्थितिबाट मुक्त हुँदैन। त्यसैले हामी त्यो बाटोबाट हामी मुक्त हुने हो भने, हामीले 45 लाख नेपाली युवाहरूलाई नेपालमै फर्काउने हो भने हामीले वैज्ञानिक समाजवाद ल्याउनु पर्दछ। आज हरेक दिन एयरपोर्टबाट 1500 युवाहरू विदेश गइरहेका छन् भने हरेक रात 3वटा लासहरू बाक्सामा प्याक भएर नेपालमा आइरहेको छ। हामी त्यस्तो देशमा बाँचिरहेका छौँ जुन देशमा अर्काको देशमा युवाहरू जाँदाखेरि घरमा खुसियाली हुन्छ। एउटा छोरो कतारको भिसा आयो, एउटा दाई साउदीको भिसा आयो, एउटा बुहारी इजरायलको भिसा आयो, घरमा खसी काटिन्छ, खुसियाली हुन्छ। अर्काको देशमा दास बन्न जाँदाखेरि, अर्काको घरमा नोकर बन्न जाँदाखेरि, अर्काको देशमा गएर आफ्नो तातो रगत बगाउँदाखेरि खुसी मान्नुपर्ने देशमा हामी बाँचिरहेका छौँ। यस्तो व्यवस्था हाम्रो अगाडि छ। आज 4.5 लाख नेपाली युवतीहरू अरब र इन्डियाका विभिन्न वेश्यालयहरूमा नारकीय जीवन बिताइरहेका छन्। आज गाउँहरू बुढाबुढीहरू बस्ने वृद्धाश्रम जस्तो बन्दै गइरहेको छ। यस्तो अवस्थामा हामीले वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ र क्रान्तिको बाटोमा अगाडि बढ्नुपर्छ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, म थोरै चर्चा सरकारको सन्दर्भमा पन्तको बलात्कार र हत्या पछाडि नेपालमा 275 चेलीहरूको बलात्कार भइसकेको छ। यो देशमा बसेका, सरकारमा बसेका मानिसहरू त्यो कारवाही गर्नु त कता कता निर्मला पन्तलाई बलात्कार गरी हत्या गर्नेहरूलाई कारवाही गर भनेर जुलुस निकाल्नेहरूमाथि गोली हान्छ र मान्छे मार्छ। निर्मला पन्तका पक्षमा लिए लेखिएका वाल पेन्टिङहरू, भित्ते लेखनहरू मेट्दै हिँड्छ। आज हामीले देखिरहेका छौँ भारतले नेपाली सीमा मिचिरहेको छ। हाम्रो विद्यार्थी सङ्गठनले चितवनको सोमेश्वरमा सिम्बोलको रूपमा 30 मिटर काले तार लगाएको थियो। हामी त्यस्तो देशमा बाँचेका छौँ। हाम्रो देशको सीमा सुरक्षा गर्नको लागि हाम्रो देशको सीमा सुरक्षा बलसँग लुकेर गएर काँडा लगाउनुपर्छ। हाम्रो देशको सीमा सुरक्षा बलले देख्छ कि भनेर उनीहरूसँग छलिएर गएर काँडा लगाउनुपर्छ। आज हामीले त्यो काँडा लगाएको एक दिनमा यो सरकारले फाल्न लगायो। आज हाम्रो पार्टीका महासचिव कमरेड विप्लव, लुम्बिनी ब्युरो इन्चार्ज कमरेड बिर्जनको घरमा पुर्जी टाँसिएको छ। पक्रनको लागि पुलिसहरू गएका छन् दिनदिनै। आज कपिलवस्तुमा पुलिसहरू पुगिरहेको स्थिति छ। हामी पुलिस साथीहरूलाई, कर्मचारी साथीहरूलाई, आर्मी साथीहरूलाई, जनसमुदायहरूलाई, देशभक्तहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू पक्रिन हमला आउने होइन, तपाईँहरूले गोली यो जनतालाई हान्ने होइन, तपाईँहरूसँग बन्दुक छ, तपाईँहरू सिमानामा गएर भारतीय विस्तारवादसँग लड्नुहोस्। हामी यही अपिल गर्न खोजेका छौँ। हामीले सीमा सुरक्षाको लागि हामीले काम गरिरहेका छौँ। हामीले देश बचाउनको लागि काम गरिरहेका छौँ। आज यस्तो परिस्थितिमा तपाईँको छोरो, हामीलाई थाहा छ, पुलिसमा जागिर खाने इन्सपेक्टरभन्दा तलका सबै कर्मचारीहरू, पुलिसहरू 99.99% हाम्रो छोरो यहाँ सानो खरदार मुखिया अधिकृतमा जागिर खान आएको छैन। यी सबै जनताका छोराछोरीहरू हामी तपाईँहरूसँग मिलेर, तपाईँहरूलाई लिएर, तपाईँहरूसँग हातेमालो गरेर यो देशको दलाल पुँजीवादको विरुद्धको सङ्घर्षलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसैले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। हामी पुलिस, सेना, कर्मचारी, व्यापारी सबै जनसमुदायका बीचमा हामीले अपिल गर्न खोजिरहेका छौँ। हामी तपाईँको छोराको निःशुल्क शिक्षाको लागि लड्न खोजेको हो। हामी तपाईँको छोरी विदेशमा गएर बेचिन नपरोस् भन्नको लागि लडेको हो।
हामी तपाईँका भाइहरू अर्काको देशमा दास बन्न जान नपरोस् भन्नको लागि लडेको हो। हामीले तपाईँका छोरीहरू, तपाईँका नानीहरू, किशोरीहरू कोही पनि बलात्कार हुन नपरोस् भनेर लडेका हौँ। त्यसैले तपाईँ हामी मिल्ने हो। पुलिस, सेना, आर्मी, कर्मचारी, बुद्धिजीवी, व्यापारी, शिक्षक, डाक्टर, पाइलट, महिला, मधेसी, जनजाति, नेपाल कम्युनिस्ट पार्टी सबै एकताबद्ध भएर, एकजुट भएर यो देशको दलाल पुँजीवादको विरुद्धमा लड्ने र दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य। यो बिचमा केही फटाहरू गाउँमा आए, केही दलालहरू अफिसहरूमा आए, केही भ्रष्ट काला बजारियाहरूले व्यापार गर्न थाले। अब फेरि रातो झन्डा लिएर जनमुक्ति सेना नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा तपाईँको बस्तीमा, गाउँमा, सहरमा आउँदैछ। गाउँका फटाहरू, गाउँका शोषकहरू, सहरका तस्करहरू, अफिसका दलालहरू सबैलाई हामीले होसियार हुन र खबरदारी गर्न अपिल गर्छौँ। तपाईँहरूलाई कुनै प्रकारको अन्याय छ, चाहे अंशमा ठगिएको होस्, चाहे वंशमा ठगिएको होस्, चाहे दलित भनेर हेपिएको होस्, चाहे महिला हिंसामा परेको होस्, चाहे गाउँको ठालुहरूले ठोकेका हुन्, चाहे तपाईँलाई विदेश लैजान्छु भनेर पैसा खाएकाहरू हुन्, कुनै पनि प्रकारको तपाईँहरूमाथि अन्याय छ, अत्याचार छ भने जनअदालत खडा भएको छ, जनसत्ता निर्माण भएको छ। हामी तपाईँहरूको सेवा गर्न, तपाईँहरूको दुःखमा साथ दिन र तपाईँहरूसँग मिलेर तपाईँहरूलाई दुःख दिने फटाहरूका विरुद्ध सङ्घर्ष गर्न हामी तपाईँहरूको बिचमा आएका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी यो सन्दर्भमा भन्न चाहन्छौँ कि अब जनमुक्ति सेना निर्माणसँगै कोही पनि विदेश जान नपरोस् छौँ। अब हाम्रा साथीहरूलाई यसरी नै गिरफ्तार गर्ने हो भने हाम्रो पार्टीको नेता प्रकाण्डदेखि लिएर अहिले अभियान चलिरहेको बेलामा गोर्लिङ जिल्लाको इन्चार्ज पूर्ण सिंह हुँदै त्यहाँको सेक्रेटरी लगायतका साथीहरूको गिरफ्तारी गर्ने, पुर्जी टाङ्ने, हाम्रा साथीहरूलाई झुट्टा मुद्दा लगाउने यो काम अगाडि बढायो भने अब हामी यसै मञ्चबाट भन्न चाहन्छौँ, हाम्रा केन्द्रीय नेताहरू, जिल्ला नेताहरू, गाउँ नेताहरू, गाउँ नेतालाई पक्रियो भने हामी तिमीहरूका गाउँ नेताहरू पक्रिनेछौँ, जिल्ला नेताहरू पक्रियो भने हामी तिमीहरूको जिल्ला नेता पक्रिनेछौँ, हाम्रा केन्द्रीय नेताहरू समात्यो भने हामी तिमीहरूका केन्द्रीय नेताहरू समात्नेछौँ। किनकि सत्ता तिमीहरूको मात्रै होइन, हाम्रो पनि छ, जनताको पनि छ। हामी भन्न चाहन्छौँ, हाम्रा मुद्दाहरू खारेज गर। यदि तिमीहरूले यो मुद्दाहरू खारेज गर्दैनौ भने तिम्रा विरुद्ध पनि जनअदालतमा मुद्दा चल्नेछन्, फैसला त्यसैले गर्नेछ, सजाय के हुनेछ त्यसपछि थाहा पाउनेछौ। हामी तिमीहरूलाई भन्न चाहन्छौँ, आज सिंहदरबार गाउँमा ल्याउने भनेर ठुलो नाटक रचियो। सिंहदरबार गाउँमा आयो, सिंहदरबार बुटवलमा आयो, बुटवल गाउँमा गयो, जिल्लाको सदरमुकाममा गयो, गाउँ जिल्लाको सदरमुकाम अझ गाउँमा गयो। के भयो भनेर हेर्दाखेरि सिंहदरबारको तस्करी यहाँ पो आएछ, सिंहदरबारको घुसखोरी गाउँमा गएछ, सिंहदरबारको बदमासी, ज्यादती, अत्याचारी गाउँ गाउँमा पुग्यो। आज कुखुरा पाल्नेलाई कर, बिहा गर्दा कर, मृत्यु कर, घर भाडा कर, करै कर। हामी जनसमुदायलाई भन्न चाहन्छौँ, सबै प्रकारका अन्यायपूर्ण कर खारेज हुनुपर्छ र हामी तिर्दैनौँ। यदि तिर्दैनौँ, तपाईँहरूलाई बाध्य पारियो भने तपाईँहरू जनसमुदायहरूलाई हामी अपिल गर्न चाहन्छौँ, कुनै पनि अन्यायपूर्ण कर नतिर्नुहोला। यदि तिर्न कुनै सरकारले बाध्य पार्यो, यहाँको मुख्यमन्त्रीले बाध्य पार्यो भने मुख्यमन्त्रीसँग, प्रधानमन्त्रीले बाध्य पारे प्रधानमन्त्रीसँग, सिडिओले बाध्य पारे सिडिओसँग, गाउँपालिका र नगरपालिकाका मेयरहरूले बाध्य पार्यो भने तिनीहरूसँग हामी भन्नेछौँ, जनतासँग अन्यायपूर्ण कर नल्याऊ। यदि लिए भने तिनीहरूको बारेमा जनअदालतमा फैसला हुनेछ र त्यही फैसला अनुसार उनीहरूलाई कारवाही हुनेछ, कर नतिर्नु होला। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले यति बेला हामी जनयुद्ध दिवसको अवसरमा फेरि जनसमुदायहरूसँग के अपिल गर्न चाहन्छौँ र महासचिव कमरेड विप्लवको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हामी एकचोटि बलिदान हुन, मर्न भनेर आएका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हामी धोका दिँदैनौँ। म एउटा कुरा भन्न चाहन्छु, धेरै मानिसहरूले पद नपाएर भने तपाईँहरू सबैले छातीमा हात राखेर भन्नुहोस् त, आज विप्लवले चाह्यो भने आज मिनेटको मिनेट यो देशको सबै प्रधानमन्त्री त म भन्न सक्दिनँ, तर कुनै पनि मन्त्री विप्लवको लागि खाली छैन। जुनसुकै मन्त्री पनि प्राप्त गर्न सक्छन्। विप्लवले मात्रै होइन, हाम्रो पार्टीको केन्द्रीय नेतालाई होला पद अनुसार फरक फरक होला, हैसियत अनुसार फरक फरक होला, गाउँपालिकाको अध्यक्ष, मेयर, उपमेयर, सांसद, प्रदेशको मन्त्री सबै खुला छ। हामी छोडेर आएका छौँ। हामी फेरि एकचोटि बलिदान हुन, फेरि एकचोटि मर्न भनेर आएका छौँ।
तपाईँहरूले साथ दिनुहोस्। कमरेड विप्लवको नेतृत्वमा हामी एकीकृत जनक्रान्तिको माध्यमबाट नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्नेछौँ। यो समाजवाद निर्माण गर्नको लागि तपाईँहरूको साथ रहनेछ, यही आशा र विश्वाससहित यो 24औं जनयुद्ध दिवसको अवसरमा सबैलाई यही ऊर्जा प्राप्त होस् भन्ने शुभकामना सहित बिदा हुन्छु। क्रान्तिकारी अभिवादन।